नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको व्यवस्थापनको लागि सरकारलाई निर्वाचन आयोगले 27 बुँदे निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव सहितका आयोगका पदाधिकारीको बैठकले सो निर्देशन कार्यान्वयनको लागि मुख्य सचिवलाई पत्रचार गर्ने निर्णय गरेको हो। आयोगले सरकार सम्बद्ध 11, सुरक्षा सम्बद्ध 8, पदाधिकारी सम्बद्ध 5 र अन्य गरी 3वटा गरी 27 बुँदे निर्देशन जारी गरेको हो। बैठकपछि आयोगले जारी गरेको निर्देशनमा निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन मातहतका सबै निकायलाई निर्देशन दिनुका साथै आचार संहिताको पालना भए नभएको अनुगमन गरी आचार संहिता उल्लङ्घन भएको पाइएमा आवश्यक कारबाही गरी जानकारी गराउन सरकारलाई निर्देशन दिने उल्लेख छ। निर्वाचन सम्पन्न गर्न आवश्यक जनशक्ति र बजेट तत्काल उपलब्ध गराउन तथा निर्वाचन प्रयोजनको लागि खरिद गरिएका निर्वाचन सामग्री तोकिएका मितिमा आयोगमा प्राप्त हुने सुनिश्चित गर्न आयोगले सरकारलाई भनेको छ। साथै मतदान केन्द्र विद्यालय परिसरमा हुने भएकाले पहिलो चरणको लागि निर्वाचन हुने जिल्लामा मङ्सिर 4 देखि र दोस्रो चरणमा निर्वाचन हुने जिल्लामा मङ्सिर 15 गतेदेखि मतदान सम्पन्न नभएसम्म विद्यालयका सबै शैक्षिक क्रियाकलाप स्थगन गर्न व्यवस्था मिलाउन समेत आयोगले निर्देशन दिएको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको कार्यक्रमलाई प्रतिकूल असर पार्ने किसिमको राजनीतिक क्रियाकलाप एवं गतिविधि सञ्चालन गर्न समेत निर्देशन दिएको छ। प्रधानमन्त्रीले सरकारी कामको सिलसिलामा सरकारी हेलिकप्टर प्रयोग तथा राजनीतिक कामका सिलसिलामा हेलिकप्टर प्रयोग गर्दा आयोगको स्वीकृति लिनुपर्ने, उनीहरूको आतिथ्यता नहुने गरी कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको छ। निर्वाचन कार्यमा संलग्न जनशक्तिको सुरक्षा लगायतका निर्वाचनसँग सम्बन्धित सबै कार्यमा शान्ति सुरक्षाको आवश्यक र भरपर्दो प्रबन्ध मिलाउन पनि सरकारलाई भनेको छ। आयोगका पदाधिकारी तथा कर्मचारी र निर्वाचन अधिकृतको आवागमनको लागि माग गरिएको बखत सम्बद्ध निकायले हवाई टिकट उपलब्ध गराइदिने र निर्वाचन सामग्री ढुवानीका लागि आवश्यकता अनुसार मोटर, हवाईजहाज र हेलिकप्टरको सुविधा मिलाउन व्यवस्था मिलाउन समेत सरकारलाई आयोगले निर्देशन दिएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 8औं विश्व सम्मेलनमा सहभागी हुन आएका एनआरएनएका आइसिसी सदस्य अनुज थापा पक्राउ परेका छन्। ठगी मुद्दामा उजुरी परेपछि महानगरीय प्रहरी परिसर काठमाडौँले उनलाई लैनचौरबाट पक्राउ गरेको हो। थापामाथि जापानी प्रोफेसर यामामोटो हिराकुको 6 करोड रुपैयाँ ठगेको आरोप छ। एनआरएनए को एक कार्यक्रममा सहभागी भइरहेका बेला परिसरबाट खटिएको टोलीले थापालाई पक्राउ गरेको हो। परिसरका प्रमुख एसपी रविन्द्र सिंह धानुकका अनुसार काठमाडौँ जिल्ला अदालतबाट न्यायिक हिरासतमा राख्ने अनुमति लिई ठगी अभियोगमा अनुसन्धान सुरु गरिएको छ। जापानमा रेस्टुरेन्ट व्यवसाय गर्ने थापाले प्रोफेसर हिराकुलाई नेपालमा शिक्षाको अवस्था दयनीय रहेको भन्दै स्कुल खोल्नको निम्ति आर्थिक सहायता लिएका थिए। प्रहरीका अनुसार थापाले स्कुल निर्माणको लागि भन्दै 6 करोड रुपैयाँ लिए लगतै प्रोफेसर हिराकुसँग सम्पर्क बाहिर थिए। सो रकमबाट थापाले निजी घर गाडी खरिद गरेको पाइएको प्रहरीले जनाएको छ। स्कुल निर्माण भएको झुटो आश्वासन दिँदै आएका थापाले स्कुलबारे कुनै प्रगति विवरण नदिएपछि प्रोफेसर हिराकु आफूमाथि विश्वासघात भएको र रकम ठगिएको निष्कर्षमा पुगेका थिए। बारम्बार झुक्याउँदै हिँडिरहेका थापालाई एनआरएनए सम्मेलनमा भाग लिन नेपाल आएको थाहा पाएर प्रोफेसर हिराकुले प्रहरी परिसर काठमाडौँमा जाहेरी दरखास्त गरेका थिए। त्यसैका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। एनआरएनए जापानको पछिल्लो निर्वाचनमा उनी अध्यक्षमा प्रत्याशी समेत बनेका थिए, तर चुनावको मुखमा उम्मेदवारी फिर्ता लिएपछि उनलाई आइसिसी सदस्य बनाइएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नुवाकोट स्थित 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको सुरुङ निर्माण काम सम्पन्न भएको छ। कामदार आवत जावत हुने गरी सुरुङ निर्माण भएको आयोजना स्थलका मजदुरहरूले बताएका छन्। आयोजनाले भने औपचारिक कार्यक्रम गरी त्यसबारे जानकारी दिने तयारी गरेको छ। आयोजनाको बाँध स्थलदेखि विद्युत गृहसम्म 4100 मिटर सुरुङ निर्माण भएको हो। आयोजनाको सबै संरचना भूमिगत रहेको छ। चिनिया र नेपाली कामदारले पावर हाउस निर्माण गरिरहेका छन् भने बाँध स्थलमा पानी थेग्र्याउने पोखरी र वाल निर्माणको कार्य भइरहेको छ। टनेलभित्र जमेको पानी फाल्ने आयोजना वरिपरिका संरचना बनाउने काम भइरहेको हाम्रा सहकर्मी कृष्ण थापाले जनाएका छन्। भूकम्पपछि 34 महिना म्याद थपिएपछि ठेकेदार कम्पनी गेजुवाले काम थालेको हो। सन् 2019 अप्रिलसम्म ठेकेदार कम्पनी गेजुवाले काम गर्ने सहमति छ।
मोरङको पथरी शनिश्चरे र सुन्दर हरैचामा भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। पथरी शनिश्चरे 10 स्थित शिविर डाँडा नजिकै ना 5 ख 496 नम्बरको बसले ठक्कर दिँदा पथरी शनिश्चरे 1 का 15 वर्षीय सुमन सहनीको मृत्यु भएको प्रहरीले जनाएको छ। सुन्दर हरैचा 6 गछिया पुल नजिकै को 2 त 5787 नम्बरको ट्र्याक्टरले को 24 प 9885 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक 37 वर्षीय पुरन चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।